Welcome to blog दोस्तो। अनि सबै महानुभावहरू सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ दादा उता मोटेकोमा जाँदैछु, सबिन भाइकोमा। त्यही हो, अहिले चाहिँ वेट अ मिनट, देख्दैन, 10 बजेर 19 मिनट भइरहेछ।
Excellent on the track.
अनि यो कपालसँग चाहिँ मेरो के कम्प्लेन छ थाहा छ? यो मुला कपाल के लामो हुँदा यस्तो भएर बस्छ यस्तो है, अनि छोटो हुँदा यस्तो भएर बस्छ क्या। अनि न लामोमा ठिक न लामोमा ठिक, छोटोमा नि नठिक, उठेको भेटेको। अनि हावा छ क्या। म चाहिँ टक्क यता डाँडामा आइपुगेको छ। अनि यहाँ देख्न सक्नुहुन्छ कुहिने नकुहिने भन्ने चाहिँ के हुन्छ, तर नेपालीको बुद्धि चाहिँ कडा हुन्छ क्या, ठ्याक्कै अपोजिट लगाइदिन्छ क्या कुनै कुनै ठाउँमा है, फेरि सबैलाई होइन, सम प्लेसेस त्यस्तो हुन्छ। अनि अब चाहिँ टक्कमा गर्मी पनि बढ्नु थालेछ है, कडा पोल्छ घरिघरि। अनि सब यहीँ भेजिन्सहरू सब सुक्नु थाल्यो क्या, अब यस्तो सुक्यो नाङ्गो भइसकेको छ है यस्तो परिकामै, तर केही छैन यो। अब टक्क अब वैशाख जेठ असार हुन्छ नि, पानी पर्छ नि त, खतरा हरियाली हुन्छ क्या टक्क, सब नयाँ पातहरू आउँदैछ रुखतिर यतातिर। ओए अहिले पनि काठमाडौँमा यस्तो खाली जग्गा देख्दा पनि जग्गा रहेछ है भन्ने चाहिँ हुन्छ क्या, नत्र साला सब घर बनाएर सकिसक्यो, यस्तै छ। अनि अहिले चाहिँ एसईको एक्जाम चलिरहेछ गाइजहरूको, राम्ररी दिनु होला है। टक्क हाम्रो नि आउनु हुँदैछ 12को बोर्ड नहुने हो र, आज 8 गते हो। हाम्रो चाहिँ अब वैशाखको 11देखि सुरु छ, होप राम्रै जान्छ होला। 23। ओए मा काठमाडौँको रोड कस्तो राम्रो छ थाहा छ? यस्तो छ क्या मा, यहाँ क्यामेरा चाहिँ देखाएको छैन, तर यति धुलो उडाएछ नि मुला, त्यो त मैले भन्नै पर्दैन, सबलाई थाहा छ नि त्यो कति धुलो उठ्छ अनि काठमाडौँ भनेर त मा यति धुलो उडाएछ, यति धुलो उडाएछ मा, यति यति क्या मा। अहिले परसम्म मोटेकोसम्म पुग्दा त होइन, यो गालामा यस्तोहरू त मा यस्तो गर्दा नि यति धेर बाल्लो आउँथ्यो क्या। अनि अहिले चाहिँ आउँदैन, किनभने अहिले सनस्क्रिन लगाएको छ, त्यही भएर। अनि धुलो त भन्नै भयो। अनि मा यो क्यामेराको चाहिँ क्वालिटी के थाहा छ? बोली भन्दा नि यो खुट्टाको साउन्ड ठुलो आउँछ क्या, त्यो चाहिँ महान छ यो क्यामेराको, महान महान व्यक्तिको। अनि टक्क यता चाहिँ राम्रो राम्रो कुरा भन्दा के छैन, मलाई राम्ररी थाहा छैन यताको बारेमा, म यता आएकै छैन, धेरै आउँदिनँ, थाहै छैन कति बाटो त। अनि मा यस्तो यतातिर गुम्बा चाहिँ कडा छ क्या, यताको गुम्बा चाहिँ म मान्छु क्या, यतातिर धेरै गुम्बाहरू छ क्या, उहाँ पर पनि छ एउटा गुम्बा। यता ठाउँमा गुम्बा चाहिँ ठिक छ, अरू भने त अरू पनि ठिकै छ, मा घरै घर तर मा मोटेकोमा जाँदाखेरि होइन, अब जाँदाखेरि मोटे भाइ कि पुरै ढलेर बसेको हुन्छ कि सुतिर होला कि खाना खाएर होला त्यो, नत्र चिलमा होला त्यो मा। अनि म मोटेकोमा चाहिँ किन जानु लगाएको भन्दाखेरि होइन, घरमा नेटै सक्यो क्या, नेटमा पैसै सक्यो। अनि यसो एक दुईवटा भिडियो डाउनलोड गर्नु थियो, त्यही भएर गएको। साइडमा छिमेकीहरू पनि थियो, तर अलि राम्रो चल्दैन क्या, यसो मोटेलाई भेट्नु नि हुन्छ भनेर आएको क्या। लु मा ढोका थुनेछ त। के छ मेरो भाइ?
भन मेरो भाइ।
गाइजहरू अनएक्सपेक्टेड भयो, म मोटे भाइ ढलेर बसिरह होला भनेर मा खाना पकाइरहेको छ मेरो लागि है, मासु पकाइरहेको छ। ओहो मासु त्यो मा चेन्ज गरेर गाइजहरू म मोटेको रुम देखाउन चाहे कुत्ताको। ओहो मा यस्तो बेहाल बनाएर बसिरहेको के हो यो मा फेरि के हो यो?
होस् एकछिन। आलुको बोक्रा हो बाटोमा
रनमती फुल जस्तो देख्छ त फेरि। मोटे भाइ चाहिँ पुरै रक्त भएर बसिरहेको छ यहाँनिर।
भन्ने गीत गाइनँ म र हो।
यस्तो त छ है गज्याङ र मोटे भाइ पढ्नु क्लास बोकेर आएको छु मैले।
घरमै बस भनिरहेको छ।
कसले? दिदीले? म एउटा खतरा कुरा देखाउँछु। चर्ती कला भन्ने कि अब माया भन्ने कि कस्तो भन्ने, प्यार लभ क्या कह सकते हैं, सब होता है ना, हो सबै होइन। अनि ए यताहरू हाम्रो मोटे भाइको कला गाइजहरू। 12 पास भएको छैन, भएको एउटा सर्ट भरिमा यति कोर्या छ नि मोटे भाइले, यति कोर्या छ। मोटे भाइले त होइन, जस हाम्रो रिलेटिभ्सहरूले यहाँ के के लेखाएको छ म देखाउँछु नि, नभएको होइन। टक्क यहाँनिर कोही छैन हम अहिले चाहिँ कोही छैन यहाँनिर, दिदी मोटे मात्र छ यहाँ चाहिँ। खास त म भिडियो डाउनलोड गर्न आएको यहाँनिर, गरिहालौँ न होइन। गाइजहरू यहाँ मोटेले पुरै मोमोको लागि के हो योमा कस्तो फोकस नभए डो बनाउँदैछ हाम्रो मोटे। मेहनती छ मेरो भाइले, मेरो भाइ जस्तो मेहनती चाहिँ छैन, धेरै छ नि मेहनती मेरो भाइ हो नि।
हो र हो र हो र
तर लामो गिलो भयो धेर माया गजेङ्ग्रो
पर्खन गिलोलाई नगिलो बनाउने तरिका
हरेक हुन्छ अरे।
हरेक त नि अब यति नगरिकन त हुँदै हुँदैन।
मोमो चाहिँ खान्छ केटाहरूले। के चाहिँ खाने क्या, के को चाहिँ खाने, के चाहिँ मोमो खाने, कुन मोमो चाहिँ?
बफ होला नि
बफ कति 3-4 जनालाई होइन?
होइन नि,
अनि
पर शान्ति दिदी छ त, उनीहरूको छोराछोरी शान्ति दिदी।
अनि कहाँ पुग्छ हौ दोस्त यतिले यार?
मित्र हामीले खानै पाइँदैन, केटाकेटीहरूको लागि पो त, हामी त सुन्ने मात्रै पो त।
जस्ट फर चिल्ड्रेन ओन्ली, मोटे भाइले बनाएको दुःख मात्र।
अब बनाइदिएन भने यहाँ युद्ध विश्वयुद्ध चल्छ, यति गरेन भने
गाह्रो छ नि मेरो भाइलाई, ठुलो आश थियो नि, केही छैन तर
बसन खानुपर्छ अहिले।
अब जानु चाहिँ पर्छ। हिँड न मुला।
म कहाँ जानु,
डाउनलोड हुँदैछ है भिडियो चाहिँ
जानु चाहिँ कहाँ?
मेरोमा।
अनि बस भनिरहेको छ दिदीले घरमा,
खड्कालाई त मैले त्यहाँ आऊ भनेको थिएँ त नि, ला अब
नआऊ भन त्यसलाई आज
यहीँ बोलाउँ न त त्यसलाई, के के हुन्छ
बोलाउन त नि के भएर, तर बनाउनु चाहिँ सघाउनुपर्छ अनि मात्रै जानुपर्छ।
क्या गाइजहरू। हाम्रो चाहिँ के प्लान भयो भन्दाखेरि मोटे भाइले यहाँ मोमो बनाउनु भयो, अनि अब बोर्ड आयो नि त। म चाहिँ के भन्दा नि यो अकाउन्टको भिडियोहरू चाहिँ अकाउन्टको हिसाबहरूको चाहिँ भिडियो डाउनलोड गरौँ भनेर चाहिँ आएको थिएँ यहाँनिर। अनि डाउनलोड पनि भयो। अनि अब घर गएर फेरि पढ्नुभन्दा के भनेर यहीँनिर पढ्ने भयो। अनि एकजना साथी पनि आउँछ, खड्का भाइ, पस्पिन खड्का। अनि त्यो अहिले भर्खर कल गरेको थिएँ मैले, आइपुग्नु लाग्यो होला त्यो पनि। अनि मोटे भाइ यहाँ मोमो बनाउँदैछ, एकछिनमा हामी मोमो पनि बनाउँछौँ पढिसकेपछि। कतिखेर बनाउने?
2 बजीतिर आउँछ दिदी।
2 बजे भनेपछि अहिले त कति भयो भन्दा अहिले त भर्खर 10 भने 11 बजे भनौँ न, 11 बज्यो। अब पढ्दाखेरि अब मोटे भाइले खानासाना खाएको छैन, मोटे भाइले खाना खान्छ। अनि एकछिन पढ्छौँ, त्योपछि मोमो सोमो बनाएर बेलुका 2-3 बजीतिर घर जानुपर्छ है। त्यही छ, अब साथी लिन जानुपर्छ। हिरो भएर आएछ मेरो भाइ। ए
लाटो कता हो?
जाउँ मेरो भाइ, यहीँ पर।
के हो त खतरा छ त।
मेरो होइन नि भाइ,
के हो स्वर त गएछ त भाइको, तिम्रो स्वर के भयो?
को घाँटी दुखेर विरक्त भइरहेछ नि यार। के खड्का भाइले लिएर आएको छ सबै सामानहरू।
सबिन देखा नि यो तिमीले सुरुमा फोन गर्दाखेरि म सुतिरहेको थिएँ हौ।
मा मलाई थाहा थियो, मलाई थाहै थियो नि मा यो भित्र हिँड न। पो तान्दिनँ मलाई गजेन्द्रले त।
एउटा मलाई कता हो?
सुन न अझै
भयो को आउँछ
हरेकको हरेक हुन्छ नि।
गोचेङ त सर्यो।
यहाँनिर छ मोटे भाइ पुरै मोमो बनाएर छ नि यहाँनिर।
उही मोटे भाइ,
मोटे भाइलाई अझै मोमो बनाइसकेको छैन है अझै।
मोटे भाइ, भाइ
भन मेरो भाइ।
बस मेरो भाइ, बस बस।
यहाँ बस अरे दाइ।
होइन गाइजहरू, हामी चाहिँ भर्खर पढेर अब पढेको चाहिँ भिडियो बनाएन होइन, पढ्नेलाई किन डिस्टर्ब भनेर। अन्त मोटे खड्का भाइले बुक ल्याएको थियो, मोटे भाइ पछाडि छ। अनि यहाँ पार्कमा जाउँ भनेको यहाँनिर होइन, यहाँनिर पार्क छ क्या ठिक्कको, जाउँ भनेको है। बन्द छ कि खुल्ला छ थाहा भएन, तर एक सर्ट ट्राई टु भिजिट। त्योमा टलक्क टल्नु
खोला त बन्द हो।
पार्क चाहिँ पुरै बन्द रहेछ।
सूचना सूचना सूचना।
के भन न मोटे भाइ यहाँ ओइ ल मेरो भाइ
See you again.
Khadka भाइ चाहिँ चल्दिसक्यो, अल्छी लागिरहेछ।
चल्दिस खड्के।
मोमो कहिले बनाउने मेरो भाइ?
एकछिन
बनाइदिउँ न, नत्र चल्दिहाल्नु क्या, अल्छी लाग्यो मलाई। ल मेरो भाइ
दिएर सुत्ता हुनु पऱ्यो। जानुपर्छ, कता कता जानुपर्ने।
कहाँ लामो कता हो, माथि कि मुनि हो?
जता आयो भने जाऊँ न, बाँकी त बाटै छैन।
त्योमा कस्तो बाटोमा आइपुग्यो हामी?
बाटो छैन। खड्का भाइले बाटो भन,
खै रनमतीले कहाँ लगेर राखेर
बाटै छैन।
त्यहीँ होला, हो नि फिक्स हो।
अघि बाटो त्यसलाई यहीँदेखि लिएर आइरहेको हुने।
यस्तो गरेको तर लु हामी चाहिँ अहिले घर आइसकेका छौँ भन्दा नि यता मोटेकोमा हो। अहिले चाहिँ पुरै 4:09 भएछ। It's time to go home.